नमस्ते, म डाक्टर अग्रज उप्रेती। हामीहरूमध्ये धेरैजसो आफ्नो पेटको भिडियो एक्सरे या अल्ट्रासाउन्ड गर्न जाँदा हामीलाई रेडियोलोजिस्ट या अल्ट्रासाउन्ड गर्ने डाक्टर साहबहरूले हामीहरूको पेटमा, हाम्रो लिभरमा चाहिँ बोसो जमेको छ भनेर भन्नुहुन्छ र हामीहरू अन्यलमा पर्छौँ कि हामीहरूको कलेजो या लिभरमा बोसो कसरी जम्यो। हामीले त अहिलेसम्म रक्सी खाएको छैनौँ, धेरैजसो हाम्रो दिदीबहिनीहरू कहिले रक्सी नै खाएको थिएनौँ, तर हाम्रो लिभरमा बोसो कसरी जम्यो भनेर हामीहरू अन्यलमा पर्छौँ र हामीहरू यो कुरा आएर हाम्रो गाउँघरमा आएर छलफल गर्छौँ र उहाँहरूलाई पनि डाक्टर साहबहरूले धेरैजसोलाई भनेको हुनुहुन्छ। त्यसपछि हामीहरू यो कुरालाई सामान्य लिन्छौँ। तर के कलेजो या लिभरमा बोसो जम्नु सामान्य कुरा हो? होइन, नितान्त होइन। यो त हाम्रो लिभर या कलेजो बिग्रिनुभन्दा अगाडिको एउटा सङ्केत हो, जसलाई हाम्रो रेडियोलोजिस्ट डाक्टर साहबहरूले भिडियो एक्सरे या अल्ट्रासाउन्डको माध्यमबाट पत्ता लगाउनु भयो। भन्न खोज्दा यो चाहिँ हाम्रो लिभर बिग्रिनुभन्दा अगाडिको एउटा पूर्व सन्ध्यामा पत्ता लागेको एउटा सूचक, परिसूचक हो। अब यसरी रक्सी नखाँदाखेरि पनि यदि लिभरमा बोसो जम्छ, यदि कलेजोमा बोसो जम्छ, यदि कलेजो बिग्रिन्छ भने त्यो रोगलाई हामी non alcoholic fatty liver disease भन्छौँ। अर्थात् नन एल्कोहोलिक भनेको रक्सी नखाएको, फ्याटी लिभर भनेको कलेजोमा बोसो जमेको रोग। बुझ्नुपर्ने कुरा के रहेछ भने यो रोग रहेछ, यो सामान्य होइन रहेछ। त्यसकारण आजदेखि उपरान्त यदि कसैको कलेजोमा बोसो जम्या छ भने त्यो रोग हो, त्यो सामान्य होइन। हामीले हेर्दाखेरि यदि हामीहरूको शरीरमा बोसो धेर छ वा हाम्रो कलेजोले भएको बोसोलाई पर्याप्त रूपमा फाल्न सकेन भने हाम्रो कलेजोमा आएर बोसो जम्छ। यो धेरै कारणले जम्न सक्छ, यो कारणको बारेमा म पछि भन्छु। तर हाम्रो कलेजोमा बोसो जम्छ, जसलाई हामी नन एल्कोहोलिक फ्याटी लिभर या लिभरमा बोसो जमेको फ्याटी लिभर, लिभरमा फ्याट छ भनेर बुझ्छौँ। यो अत्याधिक मात्रामा बोसो जमेपछि हाम्रो लिभरलाई त अस्वीकार्य हुन्छ, किनभने त्यो लिभरको आफ्नो भाग थिएन, आफ्नो भाग नआइकन लिभरमा आएर अत्याधिक रूपमा बोसो जमेपछि यो लिभरलाई अस्वीकार्य हुन्छ र बिस्तारै बिस्तारै यसले लिभरमा घाउ बनाउँछ र त्यो घाउलाई हामी हाम्रो भाषामा इन्फ्ल्यामेसन भन्छौँ या सुन्निन्छ लिभर, हाम्रो कलेजो सुन्निन्छ र त्यसलाई हामी हेपाटाइटिस भन्छौँ। हेपाटाइटिस अर्थात् लिभर सुन्निन्छ। अब हामीहरूले बुझ्नुपर्ने कुरा, यदि हामीहरूको कुनै भाग काटो, हाम्रो हातको कुनै भाग काटो भने त्यो ठिक हुँदा त्यो हातमा पाप्रो बन्छ। हामीले देखेका छौँ हाम्रो हात काटेर ठिक हुँदा पहिला रातो हुन्छ अनि फेरि त्यसमा पाप्रो बन्छ। त्यस्तै यदि हाम्रो लिभरमा अत्याधिक बोसो जमिएर लिभर सुन्नियो र लिभरमा घाउ भयो, अब यो ठिक हुँदा के हुन्छ भने लिभरमा पाप्रो बन्छ। लिभरमा अलिकति घाउ हुन्छ, ठिक हुन्छ, सुन्निन्छ, ठिक हुन्छ, पाप्रो बन्छ। फेरि लिभरमा अलि बोसो जम्छ, फेरि सुन्निन्छ, घाउ हुन्छ, फेरि ठिक हुन्छ, पाप्रो बन्छ। यसरी हजारौँचोटि यस्तो हुँदा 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 गएपछि के हुन्छ, लिभरमा हजारौँ पाप्रोहरू बन्छ र यो हजारौँ पाप्रो बनेको पछि लिभरको एउटा स्ट्रक्चर या आकृति नै बदलिन्छ, जसलाई हामी सिरोसिस भन्छौँ, अङ्ग्रेजी भाषामा सिरोसिस भन्छौँ। यो सिरोसिस भइसकेपछि लिभर बिग्रिन्छ। जसरी हामीले हेऱ्यौँ, यो एउटा नर्मल या सामान्य कलेजो थियो, बिस्तारै यसमा बोसो जम्यो, बिस्तारै बिस्तारै बोसो जम्यो र यो सुन्निन थाल्यो। सुन्निएपछि यसको आकृति नै बदलियो। अब लिभरमा के भयो, अनेकौँ पाप्राहरू आए र ध्यान दिनुपर्ने कुरा, यो अनेकौँ पाप्राले पछि गएर लिभरको क्यान्सर धरी हुन सक्छ। बुझ्नुपर्ने कुरा के रहेछ भने यो बोसोले जमेर लिभरलाई सुन्न्याउँछ, जसलाई हामी हेपाटाइटिस भन्छौँ। र यही हेपाटाइटिस, यो जुन बोसो छ, यसले लिभरलाई त्यति नै असर गर्छ जति रक्सीले या हेपाटाइटिस बी र सी को कीटाणुले गर्छ। म फेरि भन्छु, यो बोसोले हाम्रो कलेजोलाई त्यति नै असर गर्छ जति रक्सीले या हेपाटाइटिस बी र सी को कीटाणुले गर्न सक्थ्यो। प्रश्न रहेको छ, कस्ता व्यक्तिलाई यो हुन सक्छ त? कस्ता व्यक्तिहरूलाई यो हुन सक्छ भने सर्वप्रथम त मोटो व्यक्ति, जसको पेटमा बोसो जमेको छ, जसको पेट लागेको छ, धेरैजसो लोग्ने मान्छेहरू, पेट लागेको लोग्ने मान्छेहरूलाई यो हुन्छ। त्यस्तै उच्च रक्तचाप भएको व्यक्तिहरू, त्यस्तै डायबिटिज भएको व्यक्ति, त्यस्तै कोलेस्टेरोल धेरै भएको व्यक्ति र शारीरिक रूपले असक्रिय, निष्क्रिय, जो एक्सर्साइज गर्नुहुन्न, जो धेरै समय एक्सर्साइज नगरी बस्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई यो रोग हुन्छ। अब यो रोगले कस्तो लक्षण लिएर आउन सक्छ, के लक्षण लिएर आउन सक्छ भन्दा यहाँ हामीहरूलाई सबैभन्दा दुखदपूर्ण स्थिति के हुन्छ भने यो रोगले सुरुमा कुनै लक्षण ल्याउँदैन, हामीलाई थाहा नै हुँदैन हाम्रो लिभरमा, हाम्रो कलेजोमा कति बोसो जम्यो या कलेजो कति सुन्नियो। हामीले थाहा पाउने स्थिति भनेको जब लिभर बिग्रिन्छ, जब कलेजो बिग्रिसक्छ। त्यसकारण सुरुको अवस्थामा कहिले लक्षण आउँदैन, तर जब लिभर बिग्रेर एकचोटि सिरोसिस भइसक्छ, लिभरको आकृति बिग्रिसक्छ, अनि मात्रै हाम्रो लक्षणहरू आउन थाल्छ। त्यसकारण माथि उद्धृत गरेका व्यक्तिहरू, अत्याधिक पेटमा बोसो लागेको, अत्याधिक मोटा व्यक्ति, कोलेस्ट्रोल धेर भएका व्यक्ति, डायबिटिज भएका व्यक्ति, उच्च रक्तचाप भएका व्यक्ति र यस्ता व्यक्तिहरूले समय समयमा आफ्नो लिभरको परीक्षण गरिरहनुपर्छ। आज म एउटा कुरा नयाँ के भन्न चाहन्छु, यदि तपाईँको सोच के छ भने म मद्यपान गर्दिनँ, मलाई हेपाटाइटिस बी र सी पनि छैन, अब यदि तपाईँ कहिले मद्यपान गर्नुहुन्न र यदि तपाईँलाई हेपाटाइटिस बी पनि सी पनि छैन, बी र सी पनि छैन भने यदि तपाईँको सोच के छ भने मेरो कलेजो सुरक्षित छ भन्ने सोच छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँले रक्सी नखाए पनि, तपाईँले हेपाटाइटिस बी र सी नभए पनि यदि तपाईँको कलेजोमा बोसो जमेको छ भने तपाईँलाई उत्तिकै घाटा भएको छ। यो कुरा आजबाट बुझ्नु एकदम जरुरी छ। र अर्को कुरो, हामीहरू धेरैजसो यो कुरा ठुला मान्छेलाई मात्रै भन्छौँ, तर अहिलेको बढ्दै गएको संस्कृतिमा हामीले देखेको छौँ बच्चाहरू पनि उत्तिकै मोटा छन् र उनीहरूलाई पनि यो लिभरमा या कलेजोमा बोसो जम्ने समस्या उत्तिकै धेरै हुन्छ। त्यसकारण हामीहरूले आजबाट उपरान्त सधैँ आफ्नो कलेजो र लिभरप्रति सजग रहन अत्याधिक जरुरी छ। धन्यवाद।